आयो आयो आयो, चुच्चा बच्चा आयो चुच्चा। यहाँ देखा न यार मलाई यार। माछा चाहिँ आज चाहिँ तेलमा फ्राई गरेर खाने हो, भुटु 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 गरेर। ल 1 2 3। Welcome back to our new vlog. अनि गुड आफ्टरनुन भनौँ होइन, अहिले चाहिँ बेलुका भइसक्यो। हामी चाहिँ सधैँ मैले झौला मात्रै हाल्थेँ, आज मैले जाल पनि लगेको छु। यो चार जाल अनि तल साइड चाहिँ झौला छन्। मेरो यो आइसक्यो भतिज। ल अब हामी दुईजना जान्छौँ। ल अब त्यही म हजुरहरूलाई अब उता कर्णालीतिर पुगेपछि देखाउने वाला छु। आज हामी टाढा ठाउँ टाढै जान्छौँ, उता तुसापानी भन्ने ठाउँ जानेवाला छौँ। ऊ त्यहाँ जान्छौँ, यहाँ रोडबाट जान्छौँ, ऊ तल त्यहाँ साइड जान्छौँ, किनकि यतातिरको माछा खाएर पेट अगाएर मुख पेट अगाएर पछाडिबाट पनि गयो फालिसक्यौँ क्या। त्यसैले आज नयाँ ठाउँ जाऊँ, त्यो नयाँ ठाउँका माछाहरू कस्ता के कस्ता हुँदो रहेछन् त चाखौँ भनेर आज गइरहेको छौँ। ल मैले चाहिँ यस्तै भिडियो बनाएको बेला चाहिँ माछा कहिले मर्दैनन् कि गाइज। मैले जुन दिन भिडियो बनाउन नि त्यो दिन चाहिँ बबाल माछा मर्छन्। तर ल आयो भोलि केही नभए नि माछा मरोस् 5-6 केजी है। ए दाइ भन्न पाउँदिनौ, नाइ भन्न पाउँदिनौ। टिकटकमा आज ट्रेन्डिङ चलिरहेको छ नि, मैले यस्तै भिडियो बनाउँ क्या। दाइ भन्न पाउँदिनौ, नाइ भन्न पाउँदिनौ। ल त्यही हो। ल अब म हजुरलाई सिधै ल कर्णालीमा पुगेपछि देखाउने वाला छु। म गाइस ब्याक फ्लिप हान्छु है आज, यस्तो यस्तो ठाउँमा म ब्याक फ्लिप हानिदिन्छु क्या। ल जस्तो है मेरो हल्का फुल्का है, डर लाग्छ त्यहाँ। ल जाउँ कम यार। आज चाहिँ अनि मेरो फुटबलको आइडल रोनाल्डोको चाहिँ बर्थडे हो। Happy birthday Ronaldo, Cristiano Ronaldo. ल ल जाउँ। अहिले चाहिँ कर्णालीमा पनि पुगिसकेँ। यी कर्णाली पुगेर मैले झौला हाल्न लागिसकेँ। उता त्यसले चाहिँ त्यहाँ हाल्न लागिरहेछ, मैले चाहिँ यो ठाउँमा हाल्न लागिरहेको छु। अहिले चाहिँ मैले फिट नि गरिसकेँ, अब यसलाई फाल्न बाँकी छ। ल म फाल्छु। अनि झौला हाल्न आएको छ, हावा लाग्यो भने चाहिँ झौला बिग्रिन्छ। यसरी फाल्नुपर्ने हुन्छ। मेरो झौला नै गयो गाइस। त्यहाँ पुस्याउलो चाहिँ माथि राख्ने भनेको फाल्दाखेरि पाउडर लागेर गइदियो। अब भोलि हामीले टाँगो ल्याएर टाँगाले गाड्नुपर्ने हुन्छ। ल त्यही हो। ल अलि जाल नि बनाइसकेँ, अब चाहिँ जाल यहाँ हाल्छु। ल है, 1 2 3 लगाइ। हाम्रा अर्का दुईजना आएका रहेछन् झौला हाल्ने। ल ल फाल्यो फाल्यो। यो चाहिँ सबभन्दा ठुलो जाल हालिरहेको छु मैले चाहिँ। ल के हुन्छ है, राम्रो हुन्छ कि नै। 4 बजे आएको, 36 भइसक्यो, 5-6 लगभग 2.5 घन्टा लागिसक्यो। अहिले चाहिँ भर्खर अँध्यारो नै भइसक्यो। अहिले चाहिँ हामी चाहिँ कर्णालीभन्दा माथि पुगिसक्यौँ। हेर्न सक्नुहुन्छ अँध्यारो भइसक्यो। ल आकाशमा जुन पनि लागिसक्यो, जुन तारा। आज चाहिँ ढिला भयो नि केटा, ल केही छैन।
ढिलो भयो।
ल हामी सिधै भोलि बिहान भेट्नुपर्ने हुन्छ। ल अहिलेको लागि चाहिँ बाई बाई, गुड नाइट है। Good morning guys, this is the next day. झौला हालेको थियो, अहिले चाहिँ झौला तान आइसकेँ। मसँग आज आएको छ एउटा हाम्रो अर्को हिरो कुकुर, मेरो पप्पी आएको छ। त्यो अर्को चाहिँ त्यही पछाडि छ। ल अब हेरौँ है, अहिले चाहिँ हामी कर्णाली पनि पुगिसक्यौँ। ल अब के हुन्छ नि, माछा मर्छन् कि त्यो चाहिँ थाहा भएन। ल आयो माछा मरोस्। पहिलो झौलो तान्दैछ। ल उता ढुङ्गा जा, पहिलो झौलो तान्दैछ केटाले, हेरौँ माछा मर्छ कि नै। तान।
साथीहरू माछो माछो माछो।
आमा गाई कति सानो माछा आयो तै। ल यसलाई नि म अगुवा गरिदिन्छु, यसलाई नि फालिदिन्छु। यति सानो माछा लगेर के गर्नु है, बगाइदिन्छु यसलाई नि।
जाओस् जिन्दगी आफ्नो।
जिउस् होइन, यो आफ्नो जिन्दगी जियोस्, रमाओस्, ठुलो भएपछि पढोस् भन्न चाहन्छु। हिजो नि यति पढेको थियो, आज यति पढ्यो अरे। एक दुई तिन चार देखा न,
यहाँ गयो यहाँ।
एक माछो आयो।
माछो साथीहरू, माछो माछो।
गाइस माछो माछो रे यो माछो, लु माछो बन्द गर। ल अब चाहिँ यहाँ जाल तान्न जाँदैछ केटो, झौला तानी, झौला दुई झौला र दुई माछा परे, तर एक चाहिँ मैले फालिहालेँ, एक मसँग छ। अब जालमा हेरौँ है। ल जालमा परेपछि ल तान, त्यस्तै तान तान तान्न, जामजुम तान्ने हो के, तानिल तानिल तान तान तान, आएन माछो। उही माछै आएन यार। त्यो चाहिँ जालमा एउटा माछो मऱ्यो है, जालमा चाहिँ यस्तरी पऱ्यो यो। ए ल
मैले भन्ने होइन, मैले पढेँ, मैले हालेँ, म पढेको त मैले
यो माछा चाहिँ भयङ्कर ठुलो छ गाइजहरू, यत्रो परेछ है। ए तम्रो ल यहाँ तानिरहेको छ, बरु यति आउने हेर है।
मेरो हो है यो।
एक माछो, ओए ओए ल ल नेत्र राजाले तानिराख्नु भएको छ। ल ओ एक माछो, एक माछो आयो। ल ल ल ल ल एक माछो, एक माछो अठी ताने तान न झ्याप्प। ल एक यहाँ आयो, एक अर्को पनि आयो, अर्को पनि आयो। ल यति हो, यो लगाएँ, त्यो गरेर यो गरेर तिन माछा। यति माछा मैले अघि उता फालेँ, यो फालौँ क्या पनि। ल माछो आयो, माछो। ओ my God.
ओ पछि हेर न मुलो कस्तो त्यो राडीको।
ए तान तान चाहिँ, ए दाउ यत्तेरिका मछली जाउँ। ल ल ल गाइस माछा आयो, माछो आयो, आयो, आयो। ए चुच्चा माछा आयो, चुच्चा। यहाँ देखा न यार मलाई यार, सानो पकेर चुचुमा लागेर परेको रहेछ यो चाहिँ। आइज आइज आइज। ल ल ल ए माछो आयो, आयो, एक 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 एक, वाह वाह। तान बेटा तान, केही छैन माछो, अर्को नै आउँछ, अर्को नै आयो। ढुङ्गा खोइ माछो देखाउँदै ठुलो।
मस्तको
ए यो हो क्या माछो। ल आयो आयो माछो आयो, अर्को आयो। ए पुच्चु तान्यो तान्यो। ल
पड्यो यार।
त्यो माछोको चाहिँ पुछुस परेछ है। भ्याटे भ्याटे ओइ रगतै रगत आएको थियो यार, यो होइन, यसको चाहिँ पुछुरमा लागेछ। आजको हाम्रो माछा यति मऱ्यो, हेर्न सक्नुहुन्छ। आमामा यो चाहिँ भयङ्कर ठुलो छ, त्यसपछि चाहिँ चुचे माछा भयो। ल हेर्न सक्नु यति मऱ्यो। ल अब चाहिँ हामी घर जान्छौँ होइन भान्जा? तँलाई कति पऱ्यो?
मेरा 5।
तेरा कति पऱ्यो?
1।
तँलाई कति पऱ्यो?
मेरा
ए ल ल अब चाहिँ हामी जान्छौँ। आजको यो माछा चाहिँ आज चाहिँ तेलमा फ्राई गरेर खाने हो, भुटु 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 गरेर। ल लु गाइज, सो अहिले चाहिँ म घरमा नै आइसकेँ नि। आज चाहिँ माछा मेरो माछा चाहिँ यति मरे, अनि अगाडि देखाएको थियो त्यो चाहिँ तिनीहरूको हुन्। चारवटा मरे जे होस्, सबभन्दा ठुलो छ, हल्का, त्यसपछि हल्का, त्यसपछि हल्का सानो होइन, ए यस्तै छन्। अब चाहिँ ल म यसलाई काटेर यिनीहरूलाई म आज यिनीहरूलाई बनाएर खानेवाला छु है। ल आज चाहिँ यो माछा बनाएर खाने हो, त्यसैले अब चाहिँ म माछा काट्न लागिरहेको छु। ल ट्याक्कै काट्छु है, माछा भात खाने हो क्या आज चाहिँ। यहाँको भात नि यहाँ बनाइरहेको छु। यो चाहिँ माछा काट्ने चुल्यासी। Let's go. माछा काटिरहेको छु। यो चाहिँ सबभन्दा ठुलो माछा, यसको चाहिँ यहाँबाट क्याट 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 क्याट, आमामा हड्डी खतरा साह्रो छ त। यो चाहिँ माछाको अन्डाहरू है। पहिला सानो सानो हुँदाखेरि चाहिँ अन्डा खान लास्टै मन पर्थ्यो, अहिले मन पर्दैन त्यति साह्रो। अहिले चाहिँ फालिदिइहाल्छु, यस्तै टुक्रा टुक्रा बनाउँछु। ए छि, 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 यस्तै पिस अनि आधा चाहिँ बनाउने, आधा चाहिँ सुकाउने, आधा सुकाएर बेलुका खाने। ल गाइज, अहिले चाहिँ फाइनली मैले चाहिँ काटिसकेँ, हेर्नु सक्नुहुन्छ टुक्रा टुक्रा भइसक्यो पिस। अब चाहिँ आधालाई चाहिँ सुकाउँछु, आधालाई चाहिँ म बनाउँछु। ल कसरी बनाउँछु अन्तिमसम्म हेर्नु होला ब्लगलाई चाहिँ। यहाँ अहिले चाहिँ ग्रिन हाउसभित्रै आइसकेँ। यहाँ चाहिँ म टमाटर लिन आएको छु। टमाटर यति ठुला लागेका रहेछन्, ए यति ठुल्ठुला यो ठाउँमा। आमामा, एउटा एक टमाटर लगे भइहाल्छ। ल भयङ्कर। एक दिन म हजुरहरूलाई यो मेरो घरको यो हामीले कृषि गर्छौँ, यो सब म हजुरहरूलाई देखाउनेवाला छु। ल अहिलेको लागि चाहिँ फिलहाल यति नै, यस्तो छ। ल यहाँ माछा छन्, यो चाहिँ मसला, टमाटर, लसुन, यहाँ चाहिँ तेल डढिरहेको छ। अब झ्यापझुप गरेर म हाल्छु यसमा। आगो बलिरहेको छ, दामी बनिसक्यो। अब यसमा चाहिँ म यिनीहरूलाई हालिदिन्छु, मोबाइल भन्छ है। ल 1 2 3। आहाहा, ताजा ताजा कर्णालीका ताजा ताजा माछा। ओ my God, gravy, माछा ग्रेभी। मेरो त मुखबाट थुक्नै आइसक्यो। गाइज हामी यसको टाउको ठुलो छ यो माछाको टाउको। ल गाइज, खाना पनि आइसक्यो। को मलाई यो के हो?
त्यो
माछा। ल खाएको के देखाउनु है ठ्याक्कै। ल सो गाइज, हजुरहरूलाई आजको हामीले माछा मारेको, माछा बनाएर खाएको, हजुरहरूलाई आजको भ्लग चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो लाइक, कमेन्ट, सब्सक्राइब गर्नुभएछ। नबिर्सिनु। नेक्स्ट भ्लगको लागि वेट गर्नु। Thanks for watching. Bye bye साथीहरू, गुड नाइट।